भोलि शनिबार मध्यरातदेखि पूर्वी तराई र पहाडी क्षेत्रहरूमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविदका अनुसार पर्सि आइतबार दिउँसोदेखि सोमबार बिहानसम्म देशभर ठूलो वर्षाको सम्भावना छ। बागमती, कोशी र गण्डकी जलाधार क्षेत्रमा अत्यधिक पानी पर्ने सम्भावना रहेको मौसमविद उज्जवल उपाध्यायको भनाइ छ। उनले अबको 2-3 दिनको अवधिमा लामो दूरीको यात्रा नगर्न समेत सुझाव दिएका छन्। मुख्य गरी पृथ्वी राजमार्ग, बीपी राजमार्ग र बुटवल नारायणगढ सडक खण्डको यात्रा नगर्न उनको सुझाव छ। आज र भोलि तराईमा भने मौसम सुक्खा रहने मौसमविदको भनाइ छ। आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच आज इलाम, झापा, मोरङ, पाँचथर, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, भोजपुर, ओखलढुङ्गा, खोटाङमा बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी सिन्धुपाल्चोक, दोलखा, रसुवा, धादिङ, नुवाकोट, गोर्खा, कास्की, पर्वत, बागलुङ, लमजुङ, स्याङ्जा, रोल्पा, सल्यान, सुर्खेत, दैलेख, कालीकोट, अछाम, मुगु, जुम्ला, डोल्पा, दार्चुलामा पनि बाढीको मध्यम जोखिम छ। बाढीको जोखिम भएका र आसपासका जिल्ला भई बहने खोला तथा नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। यसैबीच रसुवागढीमा बेलिब्रिज राख्ने बारे नेपाल र चीन सरकारबीच सहमति भएको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा चीनका राजदूत चेन सोङसँग दशैं अघि बेलिब्रिज जडान गर्ने सहमति भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बताएका छन्। स्याफ्रुबेसी रसुवागढी सडक मर्मतको काम अन्तिम चरणमा पुगेको छ। सडक आजसम्म खुलाउने गरी काम भइरहेको सडक विभागले जनाएको छ। सडक विभागका संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय प्रमुख तथा सुपरिन्टेन्डेन्ट इन्जिनियर शुभराज नेउपानेले शुक्रबारदेखि खुल्ने जानकारी दिएका छन्। लिङलिङको एउटा पोइन्ट बाँकी छ, अरू सबै ठाउँमा वान वे ट्र्याक खुलिसक्यो। अब त्यो ठाउँमा 50 मिटर सडक अलिकति क्रिटिकल छ, माथि पहिरो छ, तल खोलाले हानेको छ, त्यो बाटो खोल्न बाँकी छ, अरू खुलिसकेको छ। उनका अनुसार स्याफ्रुबेसीबाट रसुवागढीसम्मको 16 किलोमिटर सडकमध्ये रसुवागढी, टिमुरे, लिङलिङ र रोङ्गा क्षेत्रमा करिब 1.1 किलोमिटर सडकमा बाढीले क्षति गरेको थियो। यो सबै मर्मत भइसकेको जनाइएको छ। गल्छी, त्रिशुली, मैलुङ, स्याफ्रुबेसी, रसुवागढी सडक योजनाका सब इन्जिनियर तथा प्राविधिक रूप नारायण पौडेलले स्याफ्रुबेसी सडक खुलाउनका लागि योजना प्रमुख सहितको टिम फिल्डमा खटिरहेको बताए। त्यहाँ दैनिक 3 घण्टा एक्सकाभेटर प्रयोग गरेर बाटो खुलाउने काम भइरहेको छ। मितेरी खोलाको पुलका विषयमा दुई देशबीच समन्वय भइरहेको उनले बताएका छन्। नेपालतर्फबाट पुल पुनर्निर्माणका लागि तत्काल सामग्री लैजान सकिने अवस्था नभएको बताए। रसुवाको भोटेकोशी नदीमा आएको बाढीले स्याफ्रुबेसी रसुवागढी सडक खण्ड बगाएपछि चीनसँगको व्यापारिक नाका 1.5 साता यता ठप्प छ। असार 24 गते आएको बाढीले करिब 1 किलोमिटर सडक बगाउँदा टिमुरे र रसुवागढी बीचको सम्पर्क पूर्ण रूपमा विच्छेद भएको थियो।